साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। जेनजी सम्झौताका मस्यौदाकार मनिष नवलपरासी पूर्व 2 ले चुन्यो 26 वर्षीय सांसद। विश्वकपको उपाधिका लागि भारत र न्युजिल्यान्ड भिड्ने। अमेरिकी डलर, पाउन्ड र दिनारको मूल्य बढ्यो, अस्ट्रेलियन डलर र युरोको घट्यो। निर्वाचन बिथोल्न खोज्ने 24 जना पक्राउ। अभिनेत्री प्रियंका कार्कीको रोजाईमा रास्वपा, भोट हालेपछि खोलिन गोप्य कुरा। कतारी नौसेना बहराइनमा सुरक्षित। इरानमा सर्वोच्च नेता चयनमा ट्रम्पको सहभागिता छैन। इरान विरुद्ध एपिक फ्युरीमा क्यानाडा सामेल नहुने। खामेनेईका छोरा मोजतबा बने इरानका सर्वोच्च नेता। प्रतिनिधि सभामा कंग्रेसका पदाधिकारी नपुग्ने निश्चित। निजामती कर्मचारी अस्पतालद्वारा आपतकालीन स्वास्थ्य उपचार व्यवस्थापन समिति गठन। मनाङबाट निर्वाचित कांग्रेस सांसद गुरुङले शपथ लिन नपाउने। रौतहटमा अर्काको नाममा भोट हाल्न खोज्ने किशोर पक्राउ। 34 वर्षपछि संसदमा मादल र गिलास शून्य। कोशी प्रदेशमा 6 मध्ये 5 वटामा रास्वपाको जित। कंग्रेसलाई अनपेक्षित चुनावी परिणाम। चितवनमा अटो दुर्घटना हुँदा 4 जनाको मृत्यु। झापा 5 बालेन निर्वाचित, मतगणना स्थलबाट लाइभ। महासंघ अध्यक्ष ढकालले काठमाडौँको विशाल नगरबाट गरे मतदान। अमेरिकी सेनालाई इरानमा पठाउनु समयको बर्बादी, ट्रम्प। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नवलपरासी पूर्व 2 बाट प्रतिनिधि सभा निर्वाचनमा 26 वर्षीय युवा मनिष खनाल भारी मतसहित विजयी भएका छन्। उनले 41,347 मत प्राप्त गर्दै आफ्ना प्रतिस्पर्धीहरूलाई फराकिलो अन्तरले पराजित गरे। एमालेका तिलक महतले 15,755 र कांग्रेसका ओमबहादुर घर्तीले 14,713 मत पाए। यसअघि सो क्षेत्रमा एमाले र कांग्रेस बीच आलो-पालो जित हुँदै आएको थियो, तर खनालको जितले त्यो परम्परा तोडिएको छ। चुनाव जितेपछि उनले जेनजी युवाको आवाज संसदमा उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आईसीसी टी20 विश्वकपको फाइनलमा भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल खेल आइतबार साँझ अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुनेछ। दोस्रो सेमिफाइनलमा भारतले इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। भारतले दिएको 254 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 246 रन मात्र बनाउन सक्यो। पहिलो सेमिफाइनलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले शनिबारका लागि विदेशी मुद्राको नयाँ विनिमय दर सार्वजनिक गरेको छ। आज अमेरिकी डलर, पाउन्ड, कुवेती दिनार र बहराइन दिनारको मूल्य केही बढेको छ भने युरो र अस्ट्रेलियन डलरको मूल्य घटेको छ। आज अमेरिकी डलरको खरिद दर 146 रुपैयाँ 49 पैसा र बिक्री दर 147 रुपैयाँ 09 पैसा तोकिएको छ। राष्ट्र ब्याङ्कका अनुसार आवश्यकता अनुसार विनिमय दर जुनसुकै समयमा संशोधन गर्न सकिन्छ। साथै वाणिज्य ब्याङ्कहरूको दर केही फरक पनि हुन सक्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा आचार संहिता विपरीत गतिविधि गरेको आरोपमा प्रहरीले देशका विभिन्न स्थानबाट 24 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार काठमाडौँ उपत्यका सहित सातै प्रदेशमा सुरक्षा निगरानी कडा पारिएको थियो।
पक्राउ पर्नेहरूमा बागमती प्रदेशबाट 7 जना, मधेस र सुदूरपश्चिमबाट 4-4 जना, कोशी र गण्डकीबाट 3-3 जना तथा काठमाडौँ उपत्यका, लुम्बिनी र कर्णालीबाट 1-1 जना रहेका छन्। प्रहरीले निर्वाचनलाई भयरहित बनाउन व्यापक सुरक्षा व्यवस्था मिलाएको थियो। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री प्रियंका कार्कीले यसपटकको निर्वाचनमा आफ्नो मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको खुलासा गरेकी छन्। मतदानपछि सामाजिक सञ्जाल फेसबुक मार्फत उनले परिवर्तनको पक्षमा उभिएर रास्वपालाई समर्थन गरेको बताएकी हुन्। प्रशंसकहरूले कुन दललाई मत दिइन् भन्ने जिज्ञासाको उत्तर दिँदै उनले सोचविचार गरेर निर्णय लिएको बताइन्। साथै उम्मेद्वारहरूको योग्यता, क्षमता र उनीहरूले समाजमा गरेको योगदानलाई मूल्याङ्कन गरेर मात्र मतदान गरेको स्पष्ट पारेकी छन्। कतारले बहराइनमा इरानले गरेको आक्रमणको कडा निन्दा गर्दै त्यस क्रममा त्यहाँ कार्यरत कतारी नौसेना सदस्यहरू सुरक्षित रहेको जनाएको छ। कतारको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा गल्फ सहयोग परिषदको समुद्री सञ्चालन केन्द्र नजिकका भवनहरू लक्षित गरी आक्रमण गरिएको उल्लेख गरिएको छ। ती भवनहरूमा रहेका कतारी सैनिकहरूलाई कुनै चोटपटक नलागेको जानकारी दिइएको छ। बहराइनको राजधानी मनामा स्थित केही होटल र आवासीय भवनमा पनि मिसाइल आक्रमण भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा नयाँ सर्वोच्च नेताको चयन प्रक्रियामा अमेरिकाको भूमिका हुनुपर्ने अभिव्यक्ति दिएका छन्। उनले पुरानो नीतिलाई निरन्तरता दिने नेतृत्व आफूलाई स्वीकार्य नहुने बताएका छन्। हाल इरानमा अस्थायी नेतृत्व परिषदले सर्वोच्च नेताको जिम्मेवारी सम्हालिरहेको छ भने नयाँ नेता चयनका लागि 88 सदस्यीय धार्मिक परिषद असेम्ब्ली अफ एक्सपर्ट्स बैठकमा जुटिरहेको बताइएको छ। विश्लेषकहरूले भने अमेरिकाको यस्तो संलग्नता व्यवहारिक रूपमा निकै जटिल हुने बताएका छन्। क्यानाडाले पर्सियन खाडी क्षेत्रका साझेदार देशहरूको सुरक्षामा आवश्यक परे सहयोग गर्न सक्ने संकेत दिएको छ। क्यानाडाको सेनाका प्रमुख जेनी कारिग्नानले पत्रकारहरूसँग कुरा गर्दै यस्तो सहयोग सम्भव भएको बताएकी हुन्। तर क्यानाडाले इरान विरुद्ध अमेरिकी नेतृत्वमा सञ्चालन भइरहेको अपरेसन एपिक फ्युरीमा प्रत्यक्ष रूपमा सहभागी नहुने स्पष्ट पारेको छ। उनले हाल क्षेत्रीय द्वन्द्वको अवस्था भएकाले अन्तर्राष्ट्रिय कानून अनुसार आत्मरक्षाको दायरामा मात्र सहयोग हुन सक्ने बताएकी छन्। इरानको नयाँ सर्वोच्च नेता मोजतबा खामेनेई चयन भएका छन्। तेहरान स्थित धार्मिक परिषद एसेम्ब्ली अफ एक्सपर्ट्सले 56 वर्षीय मोजतबालाई देशको सर्वोच्च नेता बनाएको हो। उनी दिवंगत नेता अली खामेनेईका जेठा छोरा हुन्। अमेरिका इजरायलको आक्रमणमा अली खामेनेईको मृत्यु भएपछि नयाँ नेतृत्वबारे चर्चा चलिरहेको थियो। अन्ततः परिषदको निर्णयपछि मोजतबा सर्वोच्च नेता बनेका हुन्, जसलाई इरानको प्रभावशाली सैन्य संस्था इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सको समर्थन रहेको बताइएको छ। नयाँ प्रतिनिधि सभामा नेपाली कंग्रेसका कुनै पनि पदाधिकारी सहभागी नहुने अवस्था देखिएको छ। विशेष महाधिवेशनबाट चयन भएका सभापति गगन थापा सहितका नेताहरू चुनावमा पराजित भएका वा उम्मेद्वारै नबनेका कारण संसदमा पुग्न सकेनन्। धेरै पदाधिकारीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पराजित गरेका छन्। यसले नयाँ प्रतिनिधि सभामा कंग्रेस नेतृत्वको उपस्थिति कमजोर हुने संकेत दिएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।